नमस्कार। आजको प्रश्न छ, जस्तो बिउ रोपिन्छ त्यस्तै फल उम्रिन्छ। यो प्रश्न धेरै महत्त्वपूर्ण छ। जस्तै हामीले राम्रो बिउ बारीमा छर्यौँ भने त्यो राम्रो बिरुवा उम्रिएर त्यसमा राम्रो फल फल्छ। र जस्तै एउटा धानको दानालाई हामीले छर्यौँ भने त्यसमा उम्रिएर हजारौँ दाना फल्छ। त्यस्तै जस्तो हाम्रो जीवनमा हामीले कष्ट र दुःख किन भोग्नुपर्छ? किनभने हामीले यो जन्ममा या पहिलाको पुनर्जन्ममा हामीले कस्तो बिउ रोपिएको थियो त हाम्रो जीवनमा, कस्तो खालको कर्म गरिएको थियो, राम्रो कर्म गरिएको थियो या नराम्रो कर्म गरिएको थियो। हामीले पुनर्जन्ममा जस्तो बिउ रोपिएको थियो त्यो अनुसारले हामीले यो जन्ममा दुःख र कष्ट भोगिरहेका छौँ। यो जन्ममा पनि हामीले धर्म गरिएन, कुनै भक्तको सेवा गरिएन, महाविद्वान पुरुषलाई सम्मान गरिएन, नमस्कार गरिएन भने हामीलाई यसको फलस्वरूप यही जन्ममा या फेरि अर्को जन्ममा हामीले अवश्य त्यसको फल प्राप्त गर्नुपर्छ। जसरी एउटा गाउँको गेडालाई हामीले छरिन्छ, दानालाई त्यो उम्रिन्छ, उम्रिएर त्यसमा 100 200 दाना फल्छ। त्यसरी नै आज हामीले जस्तो खालको कर्म गरिन्छ नि, भोलि हामीलाई त्यस्तै खालको सजाय, दुःख र कष्ट पनि भोग्नुपर्छ हाम्रो जीवनमा। त्यही भएर म हजुरहरू सबैलाई एउटा निवेदन गर्छु कि हामीले मनुष्य चोला पाइसकेपछि, मनुष्य जुनी पाइसकेपछि हाम्रो परम पहिलो कर्तव्य के हो? के मानवको कर्तव्य मात्र खान, अपने आपको रक्षा गर्न, भोगविलास गर्न, सुत्न, यसको लागि हामीलाई यो मनुष्य शरीर मिलेको हो? होइन। यसको अलावा अर्को पनि हाम्रो कर्तव्य छ। मनुष्य शरीर खान, पिउन, सुत्न, भोगविलास गर्न, इन्जोय गर्न मिलेको होइन। यो मनुष्य शरीर हाम्रो परमात्मालाई, परमात्मा र आत्माको अन्तरलाई बुझ्नलाई हामीले यो मनुष्य चोला धारण गरेका हौँ र प्रत्येक जीवमाथि हामीले दया गर्नुपर्छ र प्रत्येक जीवलाई परमात्माको, भगवानको सन्तान भनेर बुझ्नुपर्छ। भगवान श्री कृष्णले पनि भगवद् गीतामा त्यही नै भन्नुहुन्छ, हे अर्जुन, यो संसार सबै सृष्टि मैले उत्पत्ति गरेको हो र मैले उत्पत्ति गरिसकेपछि मैले यसको पालना नियम बनाएर नियमलाई मैले पालन गरिनँ भने सबैले त्यसैको अनुसरण गर्छन् र यो बनाएको नियम त्यत्तिकै भत्किएर बिग्रिएर जान्छ। र हामीले हाम्रो मनुष्य चोला पाइसकेपछि यो प्रकृतिको नियमलाई, भगवानले बनाएको नियमलाई हामीले पालना गर्नुपर्छ, मात्र हामीलाई आत्मसन्तुष्टि मिल्छ। अन्यथा यो जन्ममा हामीले मनुष्य शरीर पाइसकेपछि परमात्मा भगवान कृष्ण को हुन्, शिवजी को हुन्, ब्रह्माजी को हुन्, इन्द्र को हुन्। जस्तै एउटा सरकारले प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री पछि होम मिनिस्टर हुन्छ हैन, गृहमन्त्री हुन्छ, एजुकेसन मिनिस्टर हुन्छ, फाइनेन्स मिनिस्टर हुन्छ। यसरी नै सबै एउटा एउटा विभाग छ सरकार चलाउनको लागि, देशलाई चलाउनको लागि, यो सृष्टिलाई चलाउनको लागि पनि भगवानले सबै देवताहरूलाई आफ्नो आफ्नो विभाग दिनुभएको छ। जस्तै परम ईश्वर परमकृष्ण सचित आनन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम। भगवान श्री कृष्णले भन्नुहुन्छ कि ईश्वर परमेश्वर परमात्मा कृष्ण भगवान कृष्ण नै हुनुहुन्छ। उहाँ भनेको परम पुरुष, उहाँभन्दा ठुलो कोही छैन। ब्रह्मा विष्णु महेश हामीले भनिन्छ, ब्रह्मा विष्णु महेश पनि उहाँकै अवतार हुन्। म तपाईहरुलाई एकदम सरल तरिकाले सम्झाउँछु। जस्तै सबैभन्दा पहिला यो सृष्टिको रचना कसले गरेको त भन्दा ब्रह्माजीले। ब्रह्माजीको जन्म कसरी भयो र कहाँबाट भयो यो कहिले हामीले बुझिएको छ? छैन। अब यो बुझ्न परम आवश्यक हुन्छ। सबैभन्दा पहिला भगवान कृष्णको पहिलो अवतार सङ्कर्षण यानि कि बलराम, बलरामको अवतारपछि शेषनाग, बलराम भनेकै शेषनागको अवतार, शेषनागपछि सङ्कर्षण, भगवान सङ्कर्षणको तीनटा रूप छन्, क्षीरोदकशायी विष्णु, महाविष्णु, गर्भोदकशायी विष्णु। अब महाविष्णु सबै जीवात्माको भित्र वास गर्छन्। क्षीरोदकशायी विष्णु क्षीरसागरमा बसेर संसार कसरी चलाउने भनेर प्लानिङ बनाउँछन्। अब जो गर्भोदकशायी विष्णु सबैको गर्भमा बीज रूपमा भगवान सबैको हृदयमा वास गर्छन् र अनेकौं क्षीरोदकशायी विष्णु, महाविष्णु, महाविष्णुले त यो सृष्टिको रचना पनि गर्छन् र जो क्षीरोदकशायी विष्णु भगवान विष्णुको नाइटोबाट कमलको फुल निक्लिन्छ र त्यही कमलको फुलको बीचबाट ब्रह्माजीको उत्पत्ति हुन्छ। र जब ब्रह्माजीले यो सृष्टिमा आएर हेर्नुभयो, चारैतिर अँधेरै अँधेरो थियो, कतै उज्यालो थिएन। ब्रह्माजी डराउनु भयो। ब्रह्माजीले सोच्नुभयो, ओहो यो त चारैतिर अँध्यारो छ, कोही जीवजन्तु प्राणी केही छैन, अब म एक्लो मान्छे, अब यो कहाँ आएँ म को हो, मेरो परिचय के हो, मेरो पहिचान के हो? ब्रह्माजी भ्रमित भए। त्यसपछि ब्रह्माजी अब जहाँबाट आएका त्यहीँ फर्किने प्रयास गरे र ब्रह्माजी जब फर्किन लागे तो के भयो भन्दा लगभग ब्रह्माको आयु भनेको 100 वर्षको आयु हो, तर ब्रह्माको दिन र रात भनेको धेरै लामो हुन्छ। जस्तै हाम्रो चार युग, सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग, यो चारवटा युग 10,000 राउन्ड घुमेपछि ब्रह्माजीको एक दिन बित्छ। अब यो चारवटा युगको उमेर सुन्नुहोस्। तपाईँको यो सतयुग कलियुगको उमेर 4,32,000, सतयुगको उमेर, द्वापरयुगको उमेर 8,64,000 र यसरी नै 12,96,000 त्रेतायुगको र सतयुगको 20 लाख। यसरी कुल मिलाएर लगभग 40 लाख वर्ष बितेपछि हाम्रो मनुष्यको गणनाको हिसाबले, गणितको हिसाबले 40 लाख वर्ष बितेपछि एउटा युग बित्छ र यसरी नै 10,000 युग बितेपछि ब्रह्माको एक दिन बित्छ। र ब्रह्माले सोच्नुभयो, ओहो यो संसार त सुनसान छ, अब के कसरी मैले सृष्टि गर्ने, के गर्ने, म को हो, मेरो पहिचान के हो? ब्रह्माजी भ्रमित भए, फर्किन लाए। तो फर्किँदाखेरि पनि उनले बाटो पाएनन्। अब के गर्ने त भन्दाखेरि एउटा आवाज सुने ब्रह्माजीले। त्यो आवाज थियो जस्तै एकदम शान्त वातावरणमा पानीको थोपो खसेको छ भने तप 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 गरेर सुनिन्छ हामीले। त्यसै नै ब्रह्माजीले पनि पानीको थोपो खसेको जस्तो आवाज सुने, तप तप, हे ब्रह्मा तपस्या गर, तपस्या गर। उनलाई चाहिँ नै भगवानले प्रेरणा दिनुभयो। कसलाई? ब्रह्माजीलाई। अनि ब्रह्माजी फर्किएर आउनुभयो र कमलको फुलमाथि बसेर लगभग 30 करोड वर्ष तपस्या गर्नुभयो। 30 करोड वर्ष तपस्या गरिसकेपछि अनि ध्यानमग्न भएर ब्रह्मा तपस्या गर्नुभएको थियो, परमात्माको हृदयमा दर्शन गरिराख्नु भएको थियो। जब एकदम जुन परमात्माको हृदयमा ब्रह्माले देखेर दर्शन गर्नुभएको थियो, अचानक परमात्मा हृदयबाट गायब हुन्छन्, हराउँछन्। अनि ब्रह्मा एकदम आँखा खोलेर हेर्छन्। आँखा खोलेर हेर्दाखेरि सामने एकदम अगाडि उभिएर जुन परमात्माको भित्र हृदयमा दर्शन गरेका थिए ब्रह्माले, तिनै परमात्मा भगवान श्री कृष्णले प्रत्यक्ष रूपमा अगाडि उभिएर ब्रह्मालाई दर्शन दिनुभयो। र यसरी ब्रह्माजीले भगवानको तपस्या गरेर भगवानलाई दर्शन गर्न सफल हुनुभयो। र सबैभन्दा पहिला शब्द ब्रह्माजीले भगवान कृष्णलाई दर्शन गरेपछि के भनेर स्तुति गान गर्नुभयो भन्दा, ईश्वर परमकृष्ण सचित आनन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम। हे ईश्वर, हे कृष्ण, तपाईँ नै सबै कारणको कारण हुनुहुँदो रहेछ। अब म को हो, मेरो नाम बताइदिनुहोस्, भनिदिनुहोस् र मेरो परिचय के हो र मेरो अब के कर्तव्य हो त भन्दाखेरि भगवानले भन्नुभयो, हे ब्रह्मा, म तिम्रो भक्ति र तिम्रो विनम्रताबाट म धेरै प्रसन्न भएँ र तिम्रो नाम ब्रह्मा हो र तिमीले अब यो सृष्टिको रचना गर्नुपर्छ भनेर चाहिँ नि भगवानले आदेश दिनुभयो र भगवान अन्तर्ध्यान हुनुभयो। र ब्रह्माजीले अब सोच्नुभयो रचना, अब यो रचना, सृष्टिको रचना कसरी गर्ने, के गर्ने त? ब्रह्माजीले सोच्नुभयो मनै मन, अब म सृष्टिको रचना गर्छु। ब्रह्माजीले रचना गर्नुभयो। कसलाई? ब्रह्माजी फेरि सबैभन्दा पहिला ब्रह्माले चार कुमार, सनत, सनन्दन, सनत कुमार और सनक, यी चार कुमारलाई ब्रह्माजीले उत्पत्ति गर्नुभयो। र चारै कुमारलाई देखेर, हेर बाबु हो, तिमीहरू चाहिँ मेरा छोरा हौ, तिमीहरूको नाम यो यो हो, अब तिमीहरूले अगाडि सृष्टि बढाऊ भन्दाखेरि ती चारवटा कुमारले सनत, सनन्दन, सनत कुमार, सनातन, यी चारैले ब्रह्माजीलाई के भने भन्दा, हे पिताश्री, तपाईँ हाम्रै पिता हुनुहुन्छ भने हामी तपाईँलाई नमस्कार गर्छौँ र हामी चाहिँ अब सृष्टिलाई अगाडि बढाउने कोसिस होइन कि हामी चाहिँ चारैजना अब हिमालयमा गएर तपस्या गर्ने र परमात्माको ध्यान गर्ने भन्दाखेरि ब्रह्माजीलाई साह्रै रिस उठ्यो। अनि त्यही रिसमा ब्रह्माजी बस्नुभयो फेरि ध्यानमा। ध्यानमग्न भएपछि ब्रह्माजीको यहाँबाट भ्रुकुटबाट, निधारबाट शिवजीको उत्पत्ति हुन्छ। र शिवजी उत्पन्न भइसकेपछि अनि शिवजी आए अगाडि, ब्रह्माजीको अगाडि उभिएर शिवजीले भन्नुभयो, म को हो भन्दाखेरि तिमी शिव हो भनेर नामकरण गर्नुभयो। कसले? ब्रह्माजीले। अनि ब्रह्माजीले नामकरण गरिसकेपछि ल तपाईँ मेरो पिता हो भन्दा हो, अब मैले के गर्ने त भन्दा अब सृष्टिको रचना गर। त शिवजीलाई सृष्टिको रचना गर्ने आदेश दिनुभयो। शिवजीले सृष्टि रचना त गर्न सुरु गरे, तर यस्तो सृष्टि रचना गरे कि भूत प्रेतले भरिएको सृष्टि बनाइदिए। ओहो, ब्रह्माजी साह्रै चिन्तामा डुबे, अब के गर्ने त? ओहो, यो शिवले चाहिँ भूत पिशाचको रचना सृष्टि गरिदियो, यो चाहिँ भएन। ब्रह्माजी खुसी भएनन्। ब्रह्माजी अब ध्यानमा बस्नुभयो। ध्यानमा फेरि बसिसकेपछि सातवटा ऋषि, सप्त ऋषि उत्पन्न भए ब्रह्माजीको अलग अलग अङ्गबाट। र त्यसरी नै जुन आज हामीले गोत्र भनिन्छ, भारद्वाज गोत्र, अत्रि गोत्र, गौतम गोत्र, या होइन यसरी नै कश्यप गोत्र, यसरी हामी सातवटा जुन गोत्र भनिन्छ, यो भनेको ब्रह्माजीका पुत्र, तिनैबाट हामी आज हाम्रो परिचय हुन्छ।
भनेपछि हाम्रा गोत्रको माध्यमबाट ब्रह्माजीसँग पुग्यो। अब ब्रह्माजी कहाँबाट आएर छन् त? भगवान कृष्णको विष्णुको नाइटोबाट। विष्णु भगवान कहाँबाट आएका? बलरामको शरीरबाट। र बलराम कहाँबाट आए त भन्दा भगवान विष्णुको हृदयबाट। यसरी चाहिँ नै ब्रह्माजीले भन्नुभयो ईश्वर परमकृष्ण सचित आनन्द विग्रह भनेर यसरी चाहिँ ब्रह्माजीले भन्नुभयो र शिवजीको यसरी उत्पत्ति भयो। अनि शिवजीले जब यो उत्पत्ति गरेको देखेर ब्रह्माजी त्यति प्रसन्न हुनु भएन र उहाँले सप्तऋषि उत्पत्ति गर्नुभयो। र आज यो पृथ्वीमा मानव मान्छे समाज, आजको जुन मानव समाज छ त्यो तिनै ऋषिमुनिहरूको शाखा सन्तान हौँ। जस्तै कि आजभन्दा 100-200 वर्ष पहिला वैज्ञानिकहरूले हामी मान्छे त बाँदरबाट आएको हौँ भनेर भन्छन्। यो एकदम झुटो कुरा हो। किनभने यो एउटा मान्छेले 200 वर्ष पहिला जे भन्यो त्यही हामीले आज विश्वास गरेका छौँ, अन्धविश्वास। तर हामीले धर्मशास्त्रलाई बुझ्ने कोसिस गर्दैनौँ, कसरी यो सृष्टिको उत्पत्ति भयो, कसरी यो प्रकट भयो, यसरी हामीले बुझ्दैनौँ। र यसरी नै यी सातवटा ऋषिका सन्तानहरू देवी देवता बने। देवी देवता होइन, अनि देवी देवताबाट बिस्तारै बिस्तारै देवता र असुरमा जो है दिति र अदिति मनुष्यको जो राजा थिए, सम्पूर्ण मनुष्यको सृष्टि रचना भइसकेपछि मनुष्यका राजा मनुले दुईटा विवाह गरे, तिनका दुईटा श्रीमती दिति र अदिति। ती दितिबाट देवता जन्मिए, अदितिबाट असुर जन्मिए र यसरी चाहिँ नै देवता र असुरको उत्पत्ति भएको हो। यो चाहिँ धर्मशास्त्रमा प्रमाणित कुराहरू हुन्। र अब यसरी चाहिँ उत्पत्ति भयो। अब कसैले भन्छ होइन यो कृष्ण त 5000 वर्ष पहिला मथुरामा आएका हुन्, कहाँ कृष्ण ठुला हुने, शिवजी ठुला हुन्। शिवजी कसरी ठुला भए? अब म तपाईँलाई एउटा उदाहरण दिएर भन्छु। अब कथा त सुन्नु भएको होला। अब उदाहरण कस्तो छ भन्दा शिवजीले कैलाशमा बसेर तपस्या गरिरहेका, त्यही तपस्याको बिचमा एउटा उनको भक्त असुर भस्मासुर नाम गरेको शिवजीको भक्तले तपस्यामा बसेको थियो। शिवजीलाई प्रसन्न बनाएर शिवजीसँग वरदान लिन पर्यो भनेर वरदान प्राप्तको लागि भस्मासुरले तपस्या गर्यो। भस्मासुरको तपस्याबाट शिवजी प्रसन्न भए र शिवजीले वरदान दिए। अब भस्मासुरले अमर हुने वरदान मागेको थियो। त्यो अमर हुने वरदान भगवान शिवजीले म आफै अमर छैन त म तिमीलाई कसरी अमर हुने वरदान दिने, यो हुँदैन, अरू केही माग भन्दाखेरि चाहिँ नि भस्मासुरले भन्यो। भस्मासुरले के भन्यो भन्दाखेरि ठिकै छ, अब म अमर हुने वरदान पाउन सक्दिनँ भने मलाई चाहिँ यस्तो वरदान दिनुहोस् हे शिवजी कि म जसको शिरमा हात राखौँ त्यो चाहिँ नि खरानी भओस्, भस्म भओस् भनेर चाहिने भन्दाखेरि शिवजीले भने ल ठिकै छ तथास्तु भनेर चाहिने भनिदिँदाखेरि अब त्यो भस्मासुरको त अब असुरी बुद्धि हो नि, असुरी बुद्धिले सोच्न थालिहाल्यो, ओहो शिवजीको यति राम्री सुन्दर पार्वती छन्, किन म शिवजीलाई भस्म पहिला ट्राई गर्छु, यिनले दिएको वरदान साँचो हो कि झुटो हो कि या मलाई के अरे बेवकुफ बनाएका हुन् कि भनेर चाहिँ नि शिवजीलाई नै भस्म गर्न जब भस्मासुर गयो त शिवजी डराए। अब डराउन परिगयो, किनभने शिवजीलाई त थाहा छ यो त मैले दिएको वरदान त झुटो हुँदैन। अब शिवजी डराएर भाग्न थाले, यता र उता भाग्दा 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 अन्त्यमा ब्रह्माजी बठा गए, भगवान विष्णु बठा गए, कसैले रक्षा गरेन। भगवान कृष्ण चाहिँ नै हाँसेर बसेका थिए है कि यो सृष्टिको जब रचना हुन्छ नि, कसैको साथमा जब दुःख आउँछ, कष्ट आउँछ, त्यो भगवान पहिला हेर्छन्, यसले मलाई पुकार्छ कि बोलाउँछ कि बोलाउँदैन, यसले मेरो सहायता खोज्छ कि खोज्दैन, भगवान हेरेर बस्छन्। थाहा छ भगवान ईश्वर सर्वभूताना हृदयेषु अर्जुन तिष्ठति ब्रह्माय सर्वभूतानि यत्राणि रूढानि माया। भगवानको मायामा सबै भ्रमित भएका छन्, भगवान प्रत्येक जीवको हृदयमा वास गरेका छन्, भगवानले हेर्छन्।
त भस्मासुरको डरले चाहिँ नि शिवजी भागे यता र उता। अन्तिममा चाहिँ नि क्षीरसागरमा गए, विष्णुले पनि सहायता गरेनन्। ब्रह्माजी बठा गए, परमपिता ब्रह्मा बठा, ब्रह्माले नि सहायता गरेनन्। भैया भस्मासुरले त मलाई नि भस्म गर्न सक्छ, म सहायता गर्दिनँ, जाऊ जाऊ जाऊ। त अन्तिममा गुफामा हिमालयमा चारैतिर दकुरे, दकुर्दा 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 थाके। थाकेपछि चाहिँ नि अब के गर्ने त भन्दा भगवान विष्णुले, भगवान कृष्णले चाहिँ नि मोहिनी रूप धारण गरेर आएर त्यो भस्मासुरलाई रोक्नुभयो। परमपिता परमेश्वर कृष्ण भगवानले मोहिनी रूपमा आएर त्यो भस्मासुरलाई रोक्नुभयो। हे भस्मासुर, तिमी कहाँ दकुरेको भन्दाखेरि म त्यो शिवलाई भस्म गर्न दकुरेको। ए रुक रुक रुक। अनि त्यहाँदेखि भस्मासुरले असुरी बुद्धिले सोच्यो, ओहो तिमी यति राम्री सुन्दरी को हो, यो घनघोर जङ्गलमा कहाँबाट आयौ भन्दाखेरि चाहिँ भगवानले मोहिनी रूपमा भस्मासुरलाई मोहित गरेर भस्मासुरको अगाडि नाचेर भगवानले अनि भस्मासुरलाई भन्नुभयो, तिमी पनि मसँग नाच, अनि म तिमीसँग धेरै आनन्द लिन्छु, तिमी मसँग आनन्द उठाऊ भन्दाखेरि चाहिँ नि ल हुन्छ भनेर भस्मासुरले, अब असुरी बुद्धि हो नि, छोटो बुद्धि, उसले पनि अब मोहिनी रूप भगवानसँग त्यसरी नै नाच्न थाल्यो। नृत्य गर्दा गर्दै भगवानले हात यस्तो गर्नुभएको थियो, भस्मासुरले पनि यस्तो गरेको थियो, ऊ आफै जलेर भस्म भयो। र यसरी शिवजीलाई भगवान विष्णुले नारायणले रक्षा गर्नुभएको थियो। भनेपछि अब शिवजी ठुला भए कि भगवान विष्णु नारायण ठुला भए? आफै विचार गर्नुहोस्, तपाईँको अलिकति बुद्धि छ भने, छैन भने त हरिओम तत्सत। अब कसैले भन्छन् दुर्गा, दुर्गा नौ दुर्गा भवानी धेरै शक्तिशाली, कुरो सही हो, शक्तिशाली छन् दुर्गा देवी, दुर्गा देवी देवता धेरै शक्तिशाली छन्, तर पनि ती सबै भगवानको आदेशमा आफ्नो आफ्नो ड्युटी गर्छन्। र हामी जस्तै कुनै कम्पनीमा काम गरिन्छ, त्यो कम्पनीको मालिक एउटा हुन्छ, सबै मालिक हुँदैनन्। त्यो एउटा मालिकले हामीलाई जे भन्छ त्यो सबैले त्यो पालना गर्नुपर्छ। जसले पालना गर्दैन त्यसलाई चाहिँ त्यहाँबाट नोकरीबाट निकालिदिन्छन्। त्यसरी नै अब यो सृष्टि भगवान्ले बनाएको, यो सृष्टिको मालिक भगवान, भगवान्ले अनेक देवी देवतालाई आफ्नो आफ्नो विभाग दिएका छन्, काम दिएका छन् र सबै देवी देवताले आफ्नो आफ्नो काम गरेका छन् र यसरी चाहिँ यो सृष्टि चलेको छ। र भगवानका दुईटा शक्ति छन्, कृष्ण भगवानका दुईटा शक्ति छन्, एउटा अन्तरङ्ग शक्ति, एउटा बहिरङ्ग शक्ति। अन्तरङ्ग शक्ति स्वयं राधारानी लक्ष्मी र बहिरङ्ग शक्ति भनेको दुर्गा देवी, जो यो भौतिक सृष्टिको मालिक्नी। यो भौतिक सृष्टिमा जे जे दुविधा आउँछ दुर्गा देवीले त्यसको समाधान गर्नुहुन्छ। र यसरी चाहिँ भगवानकै अधीनमा सम्पूर्ण देवी देवता पनि काम गर्छन्। र हामीले अनेक प्रकारको देवतालाई पूजा गरेर अनेक प्रकारको देवता बठा गएर भाकेर हामीले आफ्नो समयलाई बर्बाद गर्नु हुँदैन। जसरी एउटा बिरुवा छ, रुख छ, बोट छ, बिरुवा छ, त्यो बिरुवा सुक्न लागेको छ, त्यसमा जाने पात पातमा डाँठमा पानी हाल्यौँ भने त्यो हरियो हुँदैन, जरोमा हाल्नुपर्छ पानी। त्यसरी नै परमात्माले भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्मलाई, सबै देवतालाई छोड, मेरो शरणमा आऊ, मेरो नमस्कार गर, मलाई नमस्कार गर, मेरो पूजा गर र यसरी तिमी चाहिँ नै आफ्नो जीवनमा सुखी हुन सक्छौ, शान्तिको प्राप्त गर्न सक्छौ। सबै धर्मलाई जस्तै अब पात पातमा पानी हालेर बोट हरियो हुँदैन, 33 कोटी देवतालाई हामीले पूजा गरेर कुनै देवतालाई हामीले खुसी बनाउन सकिँदैन, तर जरो रूपी जड रूपी भगवान नारायणलाई हामीले पूजा गऱ्यौँ भने सम्पूर्ण पात डाँठ सबैलाई त्यो जरामा हालेको पानी पुग्छ र हरियो हुन्छ। त्यसरी नै परम पिता परमेश्वरलाई तपाईँले नमस्कार गर्ने, पूजा गर्ने, भक्ति गर्ने र उहाँलाई नै सम्पूर्ण रूपले परमेश्वर भनेर मान्नुभयो भने सम्पूर्ण देवी देवता आफै खुसी हुनुहुन्छ। र यसरी चाहिँ नै हामीले बुझ्नुपर्छ हाम्रो जीवन म भगवानको प्राप्ति आत्मसाक्षात्कारको लागि हाम्रो यो मनुष्य चोला पाएको हो। र यो मनुष्य चोला पाइसकेपछि हामीले परमात्मा र आत्माको भेदलाई जान्ने प्रयास गरेनौँ भने अर्को जन्ममा फेरि हामी पशु पन्छी जीव जन्तु बनेर 84 लाख जुनीमा फेरि घुम्नुपर्छ। यो त भगवानले बनाएको चर्ख हो, आवश्यक हुनुपर्छ। जस्तो कर्म गरिन्छ त्यस्तै भगवानले भन्नुभएको छ भगवद् गीतामा, जस्तो कर्म गर्छौ तिमीले त्यस्तै फल रूपी तिमीलाई जो है तिमीलाई भोलि तिमीलाई फल मिल्छ। जस्तै अब हामीले एउटा ब्याङ्कमा काम गरिन्छ हैन, ब्याङ्कमा कोही व्यक्ति काम गर्छ कुनै व्यक्तिले भने अब म्यानेजरको पोस्ट उसले ब्याङ्कमा त ब्याङ्कमै काम गर्छ, म्यानेजरले नि काम गर्छ, क्यासियरले पनि काम गर्छ र त्यहाँ अब त्यो फारम भर्ने स्टाफहरूले काम गर्छन् हैन। यसरी नै अब धेरै कर्मचारी हुन्छन्, सबैले ब्याङ्कमै काम गर्छन्, तर सबैको आफ्नो आफ्नो पोस्ट हुन्छ। त्यसरी नै सबै देवी देवताको आफ्नो आफ्नो पावर र पोस्ट हुन्छ, तर मालिक चाहिँ एउटै हुन्छ। मालिक यो धर्म जति पनि जति प्रकारको धर्म छ, चाहे मुस्लिम धर्म हो, हिन्दू धर्म हो, क्रिश्चियन धर्म हो, बौद्धिस्ट धर्म हो या अन्य जुनसुकै धर्म हो, सबै धर्मलाई त्याग मेरो शरणमा आऊ भनेर भगवान कृष्णले भन्नुभएको छ। नडराऊ, डरायौ भने तिमी चाहिने दुःख भोग्छौ। आजको टाइममा किन मान्छेले दुःख भोगेको छ? कहिले कहिले के हुन्छ भने कुनै कार्य यस्तो हुन्छ कि उसले गर्न चाहँदैन, तर उसले बाध्यताले गर्नुपर्छ। त्यसको कारण के हो? कामेश क्रोधेश रजगुण समुद्भव महासनो महापापम विद्याकर्ता रम्बयम। काम क्रोध लोभ मोह मत्सर, यही चिजले हामीलाई बन्धन उत्पन्न गर्छ र हाम्रो जीवनमा दुःख र अशान्ति आउँछ। र हामीले यो बुझ्नुपर्छ परमात्मा को हुन्, परमात्माको कसरी हामीले बुझ्ने, कुन शक्तिशाली भगवान हुन्, कुन प्रमुख हुन सक्छ, शक्तिशाली जो पनि हुन सक्छ, तर मालिक चाहिँ भगवान चाहिँ केवल कृष्ण भगवान हुन्, अरू कुनै होइनन्। अरू सबै इङ्ग्लिसमा भन्छ all god is demi god, original god is only supreme personality of Godhead is only Krishna, nobody else. इङ्ग्लिसमा यसरी भन्छ, तर हाम्रो सरल भाषामा भन्दाखेरि परमात्मा कृष्ण ईश्वर सबै भनेकै भगवान कृष्ण हुन्। धेरै धेरै धन्यवाद। मेरो यो भिडियो सुनेर तपाईहरूको जीवनमा परिवर्तन हुन्छ भने धेरै राम्रो। अब यो गुरु कस्तो हुनुपर्छ, गुरुको के परिचय हो, कस्तो खालको गुरुले हामीलाई सद्बुद्धि दिन्छ, हाम्रो जीवनमा अशान्तिबाट शान्ति आउँछ, यो सबै बुझ्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। मैले धेरै भिडियोहरू बनाएर हालेको छु युट्युबमा, फलो गर्नुहोस्, सेयर गर्नुहोस्। धेरै धेरै धन्यवाद। तपाईँको जीवन मङ्गलमय रहोस्, ईश्वरले तपाईँलाई रक्षा गरून्।